श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, निराशीर्यत चित्तात्मा त्यक्त सर्वपरिग्रह शारीरम केवलम कर्म कुर्वन् वाप्नोति किल्बिषम। शरीर र अन्तःकरणलाई वशमा राख्ने, सबै प्रकारका परिग्रहहरूलाई त्याग गर्ने, संसारको आशा नगर्ने साधक व्यक्ति केवल शरीर सम्बन्धी कर्म गर्दैछ भने पनि पापको भागी हुँदैन। पापको भागी को हुँदैन? को पापबाट सदाको लागि मुक्त हुन्छ? पाप के हो? बाइबल बडो मिठो कुरा गर्छ। बाइबलले भन्छ the original sin, मूल पाप। मूल पाप के हो रे भने हामीभित्र रहेको कामना नै मूल पाप हो। त्यो कामनाले नै हामीलाई यहाँसम्म डोराएर लिइरहेको छ। सारा लोभ, सारा द्वेष, क्रोध, हिंसा, हत्या, वैमनस्य, कलह, यी कुराहरू त्यो कामनाबाटै जन्मिन्छन्। कामनाको बिउबाट यी सबै नकारात्मक कुराहरूको वृक्ष लाग्ने हो र त्यसैका शाखा प्रशाखा, फूल पत्ता, हाँगाबिगा र फल हुन्। गहिरोमा हामीले हेर्ने हो भने मूल पाप कामना हो र त्यो कामनालाई विजय गर्न सक्ने व्यक्ति नै महाबहादुर व्यक्ति हो। भगवान महावीरको बारेमा भनिन्छ कि उहाँले कसैलाई जित्न जानु भएन, एउटा कमिलालाई पनि जित्ने उहाँभित्र भाव थिएन र पनि महावीर कसरी हुनुभयो त? महावीर कसले घोषणा गर्यो उहाँलाई? उहाँ वीर हुनुहुन्छ भनेर कसरी थाहा भयो? एउटा त मैले बाहिर कसैलाई जितेर मेरो वीरताको म प्रदर्शन गर्न सक्छु, तर यो क्षणिक हुन्छ। मैले जतिसुकै जाने बुझे पनि एउटा विधामा जाने होला। एउटा व्यक्ति कुशल इन्जिनियर हुन सक्छ, अर्को व्यक्ति कुशल चिकित्सक हुन सक्छ, तेस्रो व्यक्ति कुशल लेखा व्यवसायी हुन सक्छ, चौथो व्यक्ति कुशल व्यापारी हुन सक्छ। तर एउटै व्यक्ति सबै कुरामा निपुण र सबैलाई पछार्न सक्ने वीर त हुन सक्दैन। सबै गुणहरू एउटै व्यक्तिमा त हुनै सक्दैन। जो व्यक्ति धनी छ, हुन सक्छ उसको शरीर साह्रै मोटो होला, स्वास्थ्य ठिक नहोला, केही न केही कुरा उसले चुकाउँछ। किनभने यो संसारमा हामी केही पाउनको लागि केही दिनुपर्छ, सित्तैमा केही पनि आउँदैन। धन सम्पदा आर्जन गर्नको लागि स्वास्थ्य र शान्ति सायद हामीले बेच्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै पद पाउनको लागि हामीले आफूभित्रको लोभको प्रवृत्तिलाई खुब धेरै बढावा दिनुपर्ने हुन्छ, जुनले गर्दाखेरि भित्रको शान्ति हामीले बेचिरहेका हुन सक्छौँ, तनावमुक्त अवस्था हामीले बेचिरहेका हुन सक्छौँ। यसरी केही पाउनको लागि केही गुमाउनु जरुरी छ। यो पाउने र गुमाउनेको सिलसिला, यो चक्करले हामीलाई कर्मबन्धनमा बाँधी राख्छ। र भगवान कृष्ण भन्नुहुन्छ, शरीर र अन्तःकरणलाई वशमा राख्ने, जसले आफ्नो अन्तःकरणलाई वशमा राखेको छ। अन्तःकरणलाई वशमा राख्ने भनेको जो कामनाबाट प्रेरित भएर जिउँदैन, जो ओरिजिनल सिन मूल पापबाट जिउँदैन, बाँकी रहेका जम्मै पापहरू त त्यहीँबाट जन्मिने हुन्, हामीले बुझ्यौं। जो यसमा जिउँदैन, जो कामनालाई छाडी नै दियो। र कामनालाई कसले छाड्न सक्छ? गहिरोसँग कामनाबाट मुक्त को हुन सक्छ? जसले आफूभित्र परमात्माको अनुभूति प्रारम्भ गर्यो, जसको जीवनमा परमात्माको पदार्पण भयो, ऊ मात्रै कामनाबाट मुक्त हुन सक्छ। किनभने मन त कहीँ न कहीँ गएर फस्न चाहन्छ, मनको बानी हो, मनको आदत हो कि ऊ कहीँ न कहीँ गएर फस्छ। मैले सुनेको एउटा कथा यहाँलाई सुनाऊ। एउटा देशमा एकजना योगी असाध्यै प्रख्यात हुनुहुन्न रहेछ। उहाँको कीर्ति जग्गा जग्गा फैलेको थियो र त्यो देशको राजालाई उहाँको दर्शन गर्ने अभिलाषा थियो। एक दिन राजा दर्शनको लागि, योगीको दर्शनको लागि निस्किनुभयो र उहाँलाई के थाहा थियो भने यी योगी मेरा बाल सखा हुन् भन्ने थाहा थियो। भित्र कतै उत्साह थियो बाल सखालाई भेट्ने र एउटा परम योगीलाई भेट्ने, भित्र कतै त्यो प्यास पनि थियो। त्यो प्यास लिएर उहाँ जानुभयो। जब कुटीमा पुग्नुभयो, देख्नुभयो कि एउटी महिला घर बाहिर आँगनमा घरेलु काम गरिरहेकी छन्, अरू कोही पनि छैनन्। ती महिलालाई उहाँले सोध्नुभयो, योगीजी कता हुनुहुन्छ भनेर। ती महिलाले भनिन्, योगीजी एकछिन उता जंगलतिर जानुभएको छ, बस्दै गर्नुहोस्, उहाँ आउनुहुन्छ। ती महिलाले देखिन् कि योगी आउनुभन्दा पहिले ती व्यक्ति त बस्दै बस्दैनन्। जो राजा आएका थिए ती राजा हुन्, महाराज हुन् भन्ने पनि महिलालाई थाहा थिएन। ती व्यक्ति त घरि वर घरि पर हिँडेका छन्, हिँडेका छन्। एकछिनमा ती महिलालाई बडो अप्ठ्यारो लागेर आफ्नो एउटा मान्द्रो भित्रबाट निकालेर मान्द्रो ओछ्याइदिन् अनि भनिन्, कृपया यहाँ बस्नुहोला, योगीजी एकैछिनमा आउँदै हुनुहुन्छ। तर ती व्यक्ति त्यो मान्द्रोमा बसेनन्। उनी वरपर वरपर गरिरहे, कहीँ छटपटी कहीँ अप्ठ्यारो अनुभव उनले गरिरहे। ती महिलालाई पनि बडो आश्चर्य लाग्यो। घण्टा डेढ घण्टापछि योगीजी टुप्लुक्क कुटीमा आइपुग्नुभयो। आउने बित्तिकै ओहो महाराज भनेर गएर अङ्कमाल गर्नुभयो राजासँग। ती महिला त हेरेको हेरै परिन् कि राजा आएका रहेछन्। हुनसक्छ योगीलाई भेट्न आएको भएर आफ्नो मुकुट पनि निकालेका थिए होला, हात हतियार उनको सेना दलबल पनि अलग गरेका थिए होला, त्यसकारणले चिन्न सकेकी थिएनन् होला। अनि अङ्कमालपछि योगीले ती महिलालाई भन्नुभयो, जाऊ त भित्र कतै ठाउँ खाली गर, अग्लो स्थानमा हामी महाराजलाई लगेर राखौँ। किन अग्लो स्थानमा? उहाँ त अघिदेखि नै मैले यो मान्द्रो ओछ्याइदिएको छु, यहाँ त बस्न मान्नुभएकै छैन भनेर महिलाले भनिन्। योगीजीले भन्नुभयो, हेर तिमीले मान्छे चिनेर मान्छे अनुसारको व्यवहार गर्नु पर्थ्यो। कुनै राजा मान्द्रोमा बस्छ? राजालाई बस्न त अग्लो स्थान चाहिन्छ, सिंहासन वा अग्लो कुनै कमसेकम कुनै खाट, कुनै कुर्सी, कुनै मेच दिएको भए पनि सम्भवतः महाराज बस्नुहुन्थ्यो होला, त्योभन्दा घटीमा बस्नुहुन्न। हाम्रो मनको पनि केही यस्तै कथा छ। मन तबसम्म कामनामा अल्झिन्छ जबसम्म उसले कामनाभन्दा पर परमात्माको अनुभूति गर्दैन, जबसम्म ध्यानको स्वाद मनलाई आउँदैन, जबसम्म आन्तरिक स्वाद मनले पाउँदैन तबसम्म बाहिर भड्किरहन्छ। अरूबाट केही पाउने आश गर्नु नै कामना हो। कामनाको प्रारम्भ बिन्दु यही नै हो। जब हामी आफूमा कमजोरी देख्छौँ र अरूबाट केही पाउने आशले भरिन्छौँ र यो आशले बिस्तारै हामीलाई भिखारी जस्तो बनाउँछ। भिखारीपन हाम्रो जीवनमा आउँछ र हामी सबैको जीवनमा यो भिखारीपन आएको छ, चाहे हामी थाहा पाऊँ चाहे थाहा नपाऊँ। भगवान कृष्ण भन्नुहुन्छ, यसरी यो कामनालाई जसले वशमा राख्यो उसले शरीर र अन्तःकरणलाई वशमा राख्न सक्छ र सबै प्रकारका परिग्रहहरूलाई त्याग गर्न सक्छ। बाहिरी परिग्रहको त्याग, वस्तुको त्याग होइन। मैले घर त्यागेर त्यागिन्न, परिवार त्यागेर त्यागिन्न। घर त त्यही थियो, मैले त्यागेर पो कहाँ त्यागेँ? म घरलाई छोडेर देवघाट गएँ या अन्त कुनै मन्दिरमा गएँ, देवस्थलमा गएँ या काशी गएँ भने घरलाई मैले कसरी त्यागेँ? घर त जहाँ थियो त्यही नै रहन्छ। घरप्रतिको जुन मेरो हो भन्ने भाव हो त्यो त मैले त्याग्दै त्याग्दिनँ, त्यो भाव त मसँग सँगै जान्छ। वास्तवमा कामना जुन छ त्यो म र मेरो यो दुईटा भावले बाँचिरहेको हुन्छ। म र मेरो यो दुईटा भावमा कामना जिउँछ। कामनाको बिउ म र मेरो भन्ने भूमिमा खसेर अंकुरित हुने हो। र जुन दिन मैले भित्रबाट म र मेरो भन्ने छाडिदिएँ त्यसै दिन असली परिग्रह जन्मिन्छ। मैले वस्तु छाड्नु पर्दैन, न धन छाड्नुपर्छ, न सम्पत्ति छाड्नुपर्छ, न जागिर छाड्नुपर्छ, न मित्र मण्डलीहरूलाई नै मैले त्याग गरिदिनुपर्छ। मैले केही पनि गर्नु पर्दैन। केवल परिग्रहको जुन भाव छ त्यसैलाई मैले त्यागेँ भने असली परिग्रह जन्मिन्छ, असली अपरिग्रह जन्मिन्छ। संसारको आश नगर्ने साधक व्यक्ति केवल शरीर सम्बन्धी कर्म गर्दैछ भने पनि पापको भागी हुँदैन। को पापको भागी हुँदैन? हामीले प्रारम्भमा प्रश्न गरेका थियौँ। त्यो व्यक्ति पापको भागी हुँदैन जसले कामनालाई छोडेको छ, परिग्रहहरूलाई छोडिदिएको छ र बाहिरबाट केही आश गर्दैन। त्यस्तो व्यक्ति शरीरको कर्म गर्छ। शरीर त कर्मले टिक्छ। मैले भोजन दिइनँ भने यो शरीर कति दिन टिक्ला? मुस्किलले 10 दिन 1 महिना टिक्ला। पानी नपिकन हामी मुस्किलले 3 दिन बाँच्छौँ। श्वास बिना त हामी 3 मिनट पनि बाँच्न सक्दैनौँ। त कति दिन टिक्छ? कर्म त मैले गर्नुपर्छ, कर्म त अनिवार्य छन्। तर श्रीमद् भगवद्गीताको काई आग्नेय सूत्रहरूले कर्म कसरी गर्ने यो बुझाउँछ। कर्म गर्दा गर्दै पनि म कामनाबाट मुक्त हुन सक्छु। त्यसको लागि हामीले बुझ्यौं कि परमात्मातिर मेरो ध्यान जानुपर्छ। ध्यानतिर मेरो ध्यान गयो भने अन्यत्रतिर मेरो ध्यान जाँदैन। परिग्रह मेरो जीवनबाट टाढा हुन थाल्छ। संसारको आश नगर्ने हुन थाल्छु, किनभने म आफूभित्र नै सारा ब्रह्माण्डलाई पाउँछु। विश्वरूपको दर्शन भगवान कृष्णले जुन अर्जुनलाई दिनुभएको थियो, ध्यानले प्रत्येक व्यक्तिलाई त्यही विश्वरूपको दर्शन गराउँछ। र सबै कुरा गर्दा गर्दै पनि, काम गर्दा गर्दै पनि, परिवार बनाउँदा बनाउँदै पनि, कुनै संस्थामा काम गर्दा गर्दै पनि, समाज सेवा गर्दा गर्दै पनि व्यक्ति कतै भित्र मुक्त भावले जीवन जिउँछ। यस्तो व्यक्तिहरूलाई जीवन मुक्त भनिन्छ। यिनै व्यक्तिहरूलाई कहिल्यै पापमा नजाने व्यक्ति भनिन्छ। पापले यिनीहरूलाई छुँदैन। पापले त्यो व्यक्तिलाई छुन्छ जो व्यक्ति अहिले पनि अहंकारको केन्द्रबाट कर्म गर्छ, जसले अहंकारको केन्द्रभन्दा पर आफ्नो जीवनलाई लगेर राखिदियो, जो जीवनको सिंहासनमा चढ्यो, जसले ध्यान आफ्नो एकमात्र आश्रय बनायो, जसले भागवत प्रेम, आनन्द, सच्चिदानन्द, निर्गुण, निरञ्जन, निराकार परमात्मालाई मात्र एक आश्रय बनायो, त्यो व्यक्तिको सारा आश्रयहरू टुट्छन्, बाहिरी सारा आश्रय टुट्छन्। र जुन दिन बाहिरी सारा आश्रय टुट्छन् त्यसै दिन व्यक्ति कैदखानाबाट मुक्त हुन्छ। यो जीवनको कैदखाना जुनलाई कर्मबन्धन भनिन्छ, यो कैदखानाबाट व्यक्ति सदाको लागि मुक्त हुन्छ र उसले जे पनि गर्छ पापको भागी हुनु पर्दैन।